रबिलाई भेट्न लाखौं जनता रूपन्देही जाँदै कारागारमै रबिलाई भेटेर आएका जनताहरूले ल्याए यस्तो खुसीको खबर।
हामीले त्यो अवस्था देखेर आयौँ पनि, हामी कारागारमा भेट्न पनि गएका थियौँ, हाम्रो रूपन्देहीमै हो, हामी भेट्न पनि गएका थियौँ होइन। उहाँहरूको कान्ति देख्दाखेरि त होइन उहाँ कुनै घरमा हुनुहुन्छ जस्तो लाग्छ कि हामीलाई त लाइक कारागारभित्र जीवन बिताइरहनु भएको छ जस्तै लाग्दैन कि।
हामीलाई अब रबि बाहेक अरू कसैको विश्वास छैन भन्दै वाइसिएल नेपालका केन्द्रीय सदस्य पनि आए रबिको रासोपामा।
म वाइसिएल नेपालको केन्द्रीय सदस्य। काङ्ग्रेस एमालेकै मान्छेहरू बढी छन्। यो भ्रष्टाचार गर्नेमा, सहकारी को अपचलन गर्ने सन्दर्भमा उनीहरू धेरै छन्।
अब त्यो देख्यौँ होइन, तर त्यो तिनको छानामुनि भए पनि उहाँमा भएको त्यो जुन छ नि त्यो देखिँदै देखिँदैन कि उहाँको अनुहारमा त्यो कुनै पनि म यसरी बसिरहेको छु त्यो उहाँलाई गएर हेरिसके पछाडि चाहिँ होइन हामी आफै ऊर्जाशील भएर आएका छौँ कि।
हामी जसले पनि राम्रो गरेर न भनेर कोही आउनुहुन्छ भने हामी एकदम साथ दिन तयार छौँ।
त्यही त हामी
हाम्रो पार्टी सभापति रबि लामिछाने सुरुवात गर्नुभएको 2079 साल असार 7 गतेको त्यो सुरुवात गरेको निलो क्रान्ति मार्फत यिनले 36 वर्ष देश लुटेको यी सब लुटेराहरूलाई आउँदो 84मा राम्ररी केही नरहने बढार छ भन्ने कुरा त स्पष्ट भइसकेको छ कि।
एकदमै ठुलो आशा लिएरै हामी आएका छौँ होइन। I hope it's gonna better.
पुराना पार्टीहरूले के गर्न खोज्छन् भने नयाँ शक्तिहरू जो परिवर्तनको पक्षमा आएका छन् नि तिनीहरूलाई निमोठ्ने काम गर्छन्।
84मा अब यही तरिकाले यस्तै गरी नै उहाँहरू एउटा केही गर्छु भनेर आएको मान्छेहरूलाई कसरी हुन्छ सक्छु भनेरै लाग्नुहुन्छ भने त तपाईँ पनि निस्किनुहुन्छ, म पनि निस्कन्छु। अन्याय त कसले सहन्छ र?
स्वतन्त्र पार्टीको नेतृत्वको सरकारले एउटा स्पिरिटका साथ अगाडि बढ्यो, भ्रष्टहरूलाई छोड्ने होइन भनेर अगाडि बढ्यो। त्यसमा प्रचण्ड कमरेडले पनि सरकार गए जान्छ, अगाडि बढ्नुहोस् गृहमन्त्रीज्यू भनेर भन्नुभयो। अब यस्तो शक्तिलाई अब 84मा जिताउने कि नजिताउने?
यस्तो अफिसियल्ली म कुनै पनि पार्टीमा आबद्ध थिइनँ होइन। जब राष्ट्रिय स्वतन्त्र पार्टी आयो त्यस पछाडि चाहिँ होइन नयाँ युवाहरूको जमात पनि आएको भएर चाहिँ अब हामी युवा भएको हिसाबले चाहिँ अब देशमा केही नयाँ परिवर्तन लिएर आउनको लागि चाहिँ म प्रवेश गरेको हो होइन।
विकास गर्नको लागि राजनीतिक दल बनाएको होइन, यिनीहरू त उद्योग धन्दा जसरी एउटा विनोद चौधरीले चाउचाउ के अरे नुडल्स चाउचाउ बेचेर पैसा कमाउँछ नि, त्यसरी नै यिनीहरूले राजनीति गरेर देश बेचेर जनता बेचेर राजनीति गरेर सयौँ पुस्तासम्म हुने कालो धन थुपार्ने एउटा माध्यम बनाउन्।
अनि नयाँ पात्र होइन रबि लामिछाने। रबि लामिछानेका सबै कुराहरूमा परिचित भएको भएर विश्वासै गर्न सकेका छैनन् काभ्रेका जनताहरूले।
छानबिन समिति बनेर पनि उहाँलाई निर्दोष करार गरिसकेका हो नि। यो त अहिलेको राज्यले दमन गरे हो।
अब म योभन्दा आगामी दिनमा चाहिँ कुनै पार्टीमा आबद्ध थिइनँ होइन। अब अहिले चाहिँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी आइसके पछाडि चाहिँ अब हामी यसभित्र प्रवेश गरेका छौँ। अब आगामी दिनमा के कस्तो हुन्छ चाहिँ हेर्दै जाउँ।
त्यो यदि रबि लामिछाने सहकारीको अपचलन गरेको व्यक्ति हो भने सहकारीमा ऋण लगानी गर्ने मान्छेलाई थुन्नुपर्छ कि पर्दैन? यो सरकार त बिचौलिया माफियाको जगमा बनेको भनेर त प्रश्न देखिएको छ।
एउटा आम नेपालीले चाहेर पनि बाँच्न नपाएको जिन्दगी छोडेर आएको मान्छे केही गर्छु भनेर होइन।
एनसेलका काण्डदेखि लिएर जग्गा बेचेका कुराहरूदेखि लिएर हरेक सेक्टरमा जुन किसिमले मान्छेलाई नै जुन शरणार्थी बनाएर बेच्ने कुराहरूमा पनि एउटा सुशासनको कदम चालिरहेको थियो, तपाईँले देख्नुहुन्छ। काम गर्ने मान्छेलाई फाल्ने कुलमान घिसिङ यो कुनै पार्टीको सदस्य त होइन, उहाँ राष्ट्रको गहना हो, सर्वोत्कृष्ट कर्मचारी हो। त्यस्तो मान्छेलाई फालेर अहिले दिनकै अघोषित लोड सेडिङ भइरहेको छ। ठुलै हलचल आउनेवाला थियो, ठुलै माछा पक्रिनेवाला थियो। त्यहाँ कहीँ न कहीँ भित्रबाट एउटा गोप्य सूचनाको आधारले गर्दाखेरि रातारात यो चाहिँ अप्राकृतिक जुन गठबन्धन बन्यो त्यसको कारण अहिले जनताले देखिरहेका छन्। एक वर्ष जस्तो भयो।
हामी आउन चाहिँ धेरै पहिलादेखि नै खोजिरहेका थियौँ है, तर अब कार्यव्यस्तताको बावजुद पनि आज चाहिँ अब शनिबार पनि भएको भएर चाहिँ आज चाहिँ राज्यले जुन दम्म देखाइरहेको छ एउटा वैकल्पिक शक्तिमाथि भन्छु के, म त एउटा व्यक्तिमाथि त भन्दै भन्दिनँ होइन, उदाउँदै गरेको व्यथितिमाथि केही गर्नुपर्छ भनेर व्यथितिको लागि आएको पार्टीमाथि नै यो खालको चरम यातना जुन भइरहेछ नि होइन, बोल्नै पर्छ अब त भनेर घचेटेरै पठायो कि अब त ढुङ्गा बोल्ने बेला भइसकेको छ, अब हामी पनि नबोल्ने भनेर अब चाहिँ म चाहिँ आएको कि।
कहाँबाट आउनुभयो?
म काभ्रेबाट।
काभ्रे त हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको जन्मथलो पनि। अलि ढिलो गर्नु भएन र आउनलाई?
हजुर। होइन, यस्तो हो, ढिलो चाँडो भन्दा पनि हामी आयौँ। अब यो मात्रै पनि काम हुँदैन, हाम्रो त अब दैनिकी गुजारा आफ्नो कामहरू पनि हुन्छ होइन, त्यसको बावजुद पनि मिलाएर आउनुपर्ने हुन्छ। आउँछौँ भन्ने नै थियो, आइयो आज, त्यही नै हो।
तपाईँलाई के लाग्छ, प्रतिशोध भएकै हो?
एकदमै त्यो त देखिएकै कुरा छ नि।
यहाँ आउने अधिकांशले प्रतिशोध भयो प्रतिशोध भयो भन्नुहुन्छ।
हजुर,
ठ्याक्कै भनिदिनुहोस् न, दुईवटा बुँदामा के कारण प्रतिशोध भयो, के के कारण प्रतिशोध भयो?
एउटा पहिलो नम्बर कुरा त 3 वर्ष पनि हुँदैछ है, एउटा बेथितिमाथि भ्रष्टाचार यत्रो भयो भनेर जुन ऊ लिएर एउटा सङ्कल्प लिएर आएको एउटा व्यक्तिमाथि 3 वर्ष हुँदा नहुँदै अहिले कारागार पुर्याएको भनेपछि त यो त एकदमै के, यो त एउटै बुदामा काफी छँदैछ नि, यही नै प्रतिशोध हो नि।
अनि ठुला दलका ठुला नेताहरू त के को प्रतिशोध हुनु? न्यायालयले आफ्नो काम गरिरहेको छ, न्यायालयले नै न्याय दिने हो।
होइन, न्यायालयले आफ्नो काम गरिरहेछ, हामी पनि न्यायालयमाथि एकदमै विश्वास गर्छौँ होइन। त्यसमा बहुमतको जनताको अब सबै छँदैछ होइन, न्यायालयमाथि सबैले विश्वास गर्नुपर्छ, हामी पनि गर्छौँ, सबैले गर्नुहुन्छ। तर के हो भन्दा गलत मुद्दा लिएर होइन, एउटा भर्खरै एउटा केही गर्छु भनेर होइन, आफ्नो सबै अब हुन्छ नि त, एउटा आम नेपालीले चाहेर पनि बाँच्न नपाएको जिन्दगी छोडेर आएको मान्छे केही गर्छु भनेर होइन, हामी त साँच्चै भन्दा पनि के छ र यसमा होइन, जान पाए हुन्थ्यो, भिसा आए हुन्थ्यो, केही गर्नु बाहिरै जान पाए हुन्थ्यो भनेर हामी सबै लालायित छौँ नि बाहिर जानलाई। उहाँ त एउटा त्यो सुख सहेल छोडेर नै यहाँ यसरी केही गर्नुपर्छ है अब भनेर आउनुभएको व्यक्तिलाई नै अब त्यसरी 3 वर्ष हुँदा नहुँदै अब कारागार पुर्याइएको यो कुरा त अब प्रतिशोधै हो के।
के मुख्य कारण के हुन सक्छ यसरी प्रतिशोध साध्नु?
यही छ अब देखिया छ होइन, जनता अब अहिले आइटीको टेक्नोलोजीको युग छ, अब सबै बच्चादेखि बुढाबुढी सबैले अब यसरी त चल्ने रहन्छ है। अब जति 33 वर्षदेखि जसरी चलिरहेछ त्यही अनुसार त अब चल्दैन नि त होइन, अब सबैजना अपडेट छ। अब यही अनुसारले गयो भनेदेखि त अब हामीले खाइपाई आएको जुन छ नि अब त्यो त बन्द नै हुने भयो भन्ने भयो कि। अब त्यो हिसाबले पनि उहाँहरूले अब यसलाई चाहिँ एउटा व्यक्तिलाई चाहिँ लगेर केही गर्न पाइयो भने चाहिँ अब यो पार्टीको होइन हो त्यही नै छ होइन, त्यही नै छ।
आफ्नो अखडा जमाउन सकिन्छ कि भन्ने चाहिँ उहाँहरूको हेतु हुन सक्छ।
अब धेरै म भन्दिनँ होइन, ठिकै छ, उहाँले एउटा व्यक्तिलाई लगेर भित्र राखिदिनु भएको छ, हामी जागेर आइसकेका छौँ बाहिर, केही पनि छैन, गर्नु सकेको गर्नुहोस् भन्छु म उहाँहरूलाई।
त्यही हो।
हजुरको परिचयबाट सुरु।
मेरो नाम बसन्त भुजेल, म वाइसिएल नेपालको केन्द्रीय सदस्य।
आज घन्टीघरमा छ, आउनु भएको छ, शनिबारको बिदा मनाउन आउनुभयो कि
हजुर हजुर हजुर। शनिबारको बिदा मनाउने भन्दा पनि यो जुन राजनीतिक घटनाक्रम जुन अहिलेको सरकारले चाहिँ व्यक्तिलाई अथवा कुनै पार्टीलाई प्रतिशोध साधेर बिना कारण एउटा प्रतिशोध साधेर कसैमाथि जाइ लाग्ने जुन काम भइरहेको छ यसको विरुद्धमा चाहिँ उभिनुपर्छ भनेर जुन अहिले रबि लामिछाने जो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति हुनुहुन्छ उहाँलाई जुन तरिकाले राज्यले दमन गरिरहेको छ, जुन तरिकाले राज्यले अत्याचार गरिरहेछ, त्यसको विरुद्धमा चाहिँ यसको प्रतिशोध गर्न हुँदैन है। मैले यो भनिरहेको छैन कि उहाँ निर्दोष हुनुहुन्छ, म यो भनिरहेको छैन। त्यसको प्रतिशोधमा राज्यले कुनै पनि परिवर्तनकारी शक्तिलाई दमन गर्न हुँदैन भन्ने सन्देश दिनको लागि म आजको यो हस्ताक्षर कार्यक्रममा सहभागी भएको हो।
के छ अहिले उहाँहरूले तपाईँलाई कसरी स्वागत गर्नुभयो? क्षणिक एउटा सामाजिक सञ्जालको छोटो लोकप्रियताको लागि मात्रै हो कि तपाईँले गर्नुभएको हस्ताक्षरको कुनै भूमिका हुन्छ यस?
यस्तो छ, यो कुनै पनि लोकप्रियताको लागि आएको होइन। म यो कार्यक्रम चलिरहेको थियो, मैले जानकारी प्राप्त गरेको थिएँ। मधेस सङ्गठन विभाग प्रमुख मेरो आदरणीय मित्र पनि हुनुहुन्छ मनिष कुमार शाह सरले पनि मलाई निरन्तर यो कार्यक्रम चलिरहेको जानकारी गराउनु भएको थियो। म समय अनुकूल मिलाएर तपाईँहरूको केन्द्रीय कार्यालयमै गएर म चाहिँ समर्थनमा हस्ताक्षर गर्छु भनेको थिएँ। त्यस्तै गरी राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य तथा गण्डकी प्रदेश सभापति राजन गौतमजीले पनि मलाई यो जानकारी गराउनु भएको थियो। समर्थन गरिदिनु पर्यो, नैतिक रूपमा यो विषयवस्तु राखिदिनु पर्यो तपाईँले पनि भन्नुभएको थियो। र यो एउटा नागरिकको हैसियतबाट पनि, एउटा राजनीतिक कर्मीको हैसियतले पनि यो विषयवस्तुलाई चाहिँ अलिकति हाइलाइट गरिदिनुपर्छ भन्ने मेरो धारणा हो।
तपाईँहरूको यो हस्ताक्षर अभियानमा तपाईँहरूको सहभागितालाई राजसभामा प्रवेश गरेको भनेर शङ्का गर्न मिल्छ कि मिल्दैन?
हजुर, मिल्दैन, त्यो बिल्कुल गलत कुरा हो। एउटा राजनीतिक प्राणी भइसकेपछि गलतलाई गलत र सहीलाई सही भन्नुपर्छ। जुन किसिमले राज्यले यो किसिमले लागिरहेको छ, यही प्रकृतिका घटनाहरू घट्दाखेरि चाहिँ 5 लाख 10 लाख धरौटीमा आफ्ना मान्छेलाई उन्मुक्ति दिने, रबि लामिछाने जस्तो जो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति जो यो देश छोडेर भाग्नु पनि हुन्न, लुक्नु पनि हुनुहुन्न, उहाँलाई चाहिँ हिरासतमै राखेर थुनामै राखेर अनुसन्धान गर्न पनि आवश्यक छ जस्तो मलाई लाग्दैन। उहाँलाई थुना बाहिर राखेर पनि अनुसन्धान गर्न सकिन्थ्यो। यसमा चाहिँ राज्यले आफ्ना मान्छेहरू, तपाईँ हेर्नुहुन्छ यो सहकारीको सन्दर्भमा हेर्नुहुन्छ भने काङ्ग्रेस एमालेकै मान्छेहरू बढी छन् यो भ्रष्टाचार गर्नेमा, सहकारी को अपचलन गर्ने सन्दर्भमा उनीहरू धेरै छन्। उनीहरूले आफ्नो कालो करतुतलाई लुकाउनको लागि कसैलाई देखाइदिएको छन्, हाइलाइट गरिदिएको छन्, हैन। अब म तपाईलाई स्पष्ट गर्न चाहन्छु, यदि रबि लामिछाने सहकारीको अपचलन गरेको व्यक्ति हो भने सहकारीमा ऋण लगानी गर्ने मान्छेलाई थुन्नुपर्छ कि पर्दैन? ऋण समिति हुन्छ, त्यहाँ व्यवस्थापक समिति हुन्छ, ऋण लगानी गर्दाखेरि त्यसको निश्चित क्राइटेरिया हुन्छ। जस्तो उदाहरणको लागि तपाईले यो घर धनीलाई ऋण लगानी गर्दै गर्दाखेरि यसको भ्यालुएसन हुन्छ, इन्जिनियर आएर मार्केट प्राइस हुन्छ, त्यसको कति पर्सेन्ट चाहिँ लगानी गर्न मिल्ने हो, यसमा चाहिँ केही धितो राख्ने चलन हुन्छ। अनि ऋणीले पैसा चुक्ता गर्न सकेन भने धितो लिलाम गरेर सहकारी ब्याङ्कले उठाउने हो। अनि सहकारी सदस्य नै नभएको ठाउँमा चाहिँ ऋण लगानी गर्नेलाई कारवाही गर्नुपर्छ पर्दैन? ऋण मलाई पनि दिनु भने म खाइदिन्छु, दिनुहुन्छ भने मलाई 5 करोड दिनुहुन्छ भने म खाइदिन्छु, मेरो धितो राख्नुहुन्न भने। इक्जाम्पल दिएको है, म खाएर लुटेर भाग्छु भन्न खोजे होइन। दिनेले दियो, लिनेले लियो। अब जहाँसम्म यो कुरा छ, डाइरेक्ट उहाँले लिएको हो कि होइन, लिएको छैन, पीडितले उजुरी गरेको छैन भनेर आइसक्नु भएको छ भने बिना कारण व्यक्तिलाई त्यसरी चाहिँ प्रतिशोध राख्न हुँदैन भन्ने मेरो धारणा हो।
अब त्यसो भए यति धेरै व्याख्या गर्नुभयो, टोपबहादुर रायमाझीकोमा चाहिँ कहिले जानुहुन्छ?
होइन, यो अब राज्यले अनुसन्धान गरेको विषयवस्तु हो। यस विषयमा म थप कुराहरू राख्न चाहन्न, तर पनि यद्यपि मलाई के लागिरहेको छ भने अहिलेको जुन सरकारले कहीँ न कहीँ यो भुटानी शरणार्थी मुद्दामा जुन छ, यो राज्यले चाहिँ कहीँ न कहीँ, राज्यभन्दा पनि अहिलेको वर्तमान सरकारले कतै न कतै पूर्वाग्रह गरिरहेको छ। अब मैले जानकारी प्राप्त गरे अनुसार जति बेला तत्कालीन समयमा रबि लामिछाने गृहमन्त्री हुनुहुन्थ्यो, हाम्रै पार्टीको सर्वोच्च लिडर प्रचण्ड चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो।
त्यहाँ बच्चादेखि वृद्ध सबैलाई चाहिँ एउटा व्यक्तिलाई आएको होइन, एकजना व्यक्ति साँच्चै अब देखिराखेको हो नि त, गरिरहेको गरिब दुखी पीडित त्यो देखिरहेको हो नि त होइन, जनतासँगै भइरहेको मान्छे हो नि त। रबि लामिछाने भनेको त एउटा नयाँ मान्छे होइन, नचिनेको मान्छे होइन, होइन। अब त्यसरी बुद्ध जन्मेकै नेपालमा भनेर टक्सो चलाएदेखिबाट चिन्दै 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 यहाँसम्म आएको सबैलाई थाहा छ कि जगजाहेर कुरा छ। अनि नयाँ पात्र होइन रबि लामिछाने। रबि लामिछानेका सबै कुराहरूमा परिचित भएको भएर विश्वासै गर्न सकेका छैनन् काभ्रेका जनताहरूले। यस्तो छ, अब हामीले सानो सानो कुराहरूबाटै सुरु गर्ने हो होइन। हाम्रो आम जीविकोपार्जनको लागि के गर्न सकिन्छ, सानो सानो कुराहरू नै लिएर जानुपर्छ भन्ने लाग्छ होइन। अब धेरै व्यथितिहरू छ, सानो कुराहरू छ। अब कृषिको क्षेत्रमा पनि त्यस्तै छ होइन, केही नै गर्न सकिएकै छैन, के भएकै केही छैन।
हामीले त्यो अवस्था देखेर आयौँ पनि, हामी कारागारमा भेट्न पनि गएका थियौँ, हाम्रो रूपन्देहीमै हो, हामी भेट्न पनि गएका थियौँ होइन। अब त्यो देख्यौँ होइन, तर त्यो तिनको छानामुनि भए पनि उहाँमा भएको त्यो जुन छ नि त्यो देखिँदै देखिँदैन कि उहाँको अनुहारमा त्यो कुनै पनि म यसरी बसिरहेको छु, त्यो उहाँलाई गएर हेरिसके पछाडि चाहिँ होइन हामी आफै ऊर्जाशील भएर आएका छौँ कि
यस्तो
भेटेर पनि आउनुभयो, केही गफगाफ केही भयो कि
आइसक्यौँ हामी।
भयो, उहाँले भन्नुभएको छ। अब व्यथितिको विरुद्धमा लड्दाखेरि यो हुन्थ्यो, हुनु गरेकै छन् होइन, अब देखिराखेकै छ, ठिकै छ।
के सन्देश छ रवि लामिछाने?
एकजना व्यक्तिलाई अब कारागारमा राखेर अनि त्यसपछि आम सबै सहकारी पीडितले न्याय पाउँछन् भने त बस्दिनुहुन्छ नि, के भयो त? नेपाल राम्रो होस्, विकास होस् होइन, हामीले जनताले चाहेका सबै कुराहरू पूर्ण हुन्छ भने उहाँ बस्दिएर सबै हुन्छ भने त उहाँ बस्दिरहनुहुन्छ नि त, होस् न त सबै कुरा। ए होइन, त्यो चाहिँ हामीलाई जानकारी छैन, हामीले त्यस्तो थाहा पाएनौँ, त्यस्तो छैन दाइ बिरामी हुनुभएको छ भन्ने कुरा हामीलाई लाग्दैन।
उहाँहरूको कान्ति देख्दाखेरि त होइन उहाँ कुनै घरमा हुनुहुन्छ जस्तो लाग्छ कि हामीलाई त लाइक कारागारभित्र जीवन बिताइरहनु भएको छ जस्तै लाग्दैन कि। सायद त्यो पनि भन्न मिल्ला, लाइक होस्टेल अब कसरी आफ्नो होस्टेलमा आफूले जीवन यापन गर्ने शैली कसरी गरिरहेका छौँ भन्ने कुरा चाहिँ अब सबैको अलग अलग होला होइन। अब त्यसलाई त्यो भन्न फरक पनि नपर्ला, अब जिउने आफ्नो तरिकाले हो। उहाँको मुहारमा चाहिँ एकदम कान्ति छ।
84मा अब यही तरिकाले यसै गरी नै उहाँहरू एउटा केही गर्छु भनेर आएको मान्छेहरूलाई कसरी हुन्छ सक्छु भनेरै लाग्नुहुन्छ भने त तपाईँ पनि निस्किनुहुन्छ, म पनि निस्कन्छु, अन्याय त कसले सहन्छ र होइन। यस्तो छ, अब हामीले निस्कनुहुन्छ वा निस्कनुहुन्न भनेर भन्ने भन्दा पनि अब यो एउटा प्रक्रियामा गइसकेको कुरा छ।
प्रक्रियामा गएको कुरालाई प्रक्रियाले नै टुङ्ग्याउँछ होला, त्यसमा अब हामी धेरै बोल्न चाहँदैनौँ। त्यो भएको भएर उहाँलाई अब त्यसरी आएको 2-3 वर्ष नपुग्दै अब त्यसरी भित्र वैकल्पिक शक्तिको रूपमा उदाएको एकजना व्यक्तिलाई अब त्यसरी भित्र राख्दा चाहिँ कस्तो भने वैकल्पिक शक्ति नै अलिकति धरापमा परे जस्तो चाहिँ लागेको छ होइन।
दुई तिहाईको
अब यही हो, सबैजनालाई आह्वान गर्न चाहन्छु म, तपाईँहरू हाम्रो लागि भन्दा पनि देशको लागि एकचोटि चाहिँ विचार गरिदिनुहोस् भन्छु। हस्, धन्यवाद। हामी अलि हतारमा पनि छौँ अहिले है। होइन, ठिक छ, उहाँहरूले त्यस्तै गर्नुहुन्छ होला, चन्दा उठाएर यही बाहनामा गरिराख्नु भयो होला, त्यो भएर त्यो लाग्छ होला, स्वाभाविकै हो होइन।
भन्न पाउने छुट छ,
अब हामीलाई त्यस्तो लाग्दैन। हस्ताक्षर एउटा हाम्रो आम जनताले के रहेछ त होइन, रबि लामिछानेलाई यो के गरेको भनेर एउटा दाइले बुझ्न खोजिरहनु भएको छ। त्यसमा हस्ताक्षर लिँदाखेरि के फरक पर्यो त नि? इच्छा लाग्ने व्यक्तिले आउनुहुन्छ, हस्ताक्षर गर्नुहुन्छ, इच्छा लाग्ने व्यक्तिले गर्नुहुन्न। त्यो स्वविवेक प्रयोग गर्ने मान्छेहरूलाई एउटा प्लेटफर्म जुन दिइरहनु भएको छ, क्रिएट गर्नुभएको छ उहाँहरूले, ठिकै छ, यसलाई के भन्ने र त्यो भन्ने।
क्रिएट गर्नु।
यस्तो हो, अब राजनीति हामीले सोचे जस्तो अनि त्यसपछि सम्झे जस्तो सजिलो छैन, अप्ठ्यारो छ, गाह्रो छ। सजिलो भइदिएको भए सायद यसरी उहाँलाई कारागारमा पुर्याइदिन्थे, दिनु कसैले पनि गर्दैन थियो होला होइन।
अब यही चुनौतीको सामना गर्दै
अब यही हो, हामीलाई अब यो चुनौती छ, सामना गर्दै अनि अब हामी गर्दै जानुपर्छ।
तपाईँको पनि केही सन्देश
मेरो पनि यही अहिले कपी पेस्ट भन्छु होइन। अब हामी यही नै हो, हाम्रोसँग सोचै केही फरकै छैन कि उहाँले जे भन्नुहुन्छ होइन,
अलिक फरक दिनुहोस् न विचार।
हामी यही त्यही हो, हामी जसले पनि राम्रो गरेर न भनेर कोही आउनुहुन्छ भने हामी एकदम साथ दिन तयार छौँ।
हामी एउटै, त्यही त हामी त बाई बर्थ हामी एउटै रगतका दिदीबहिनी हौँ होइन, त्यही भएर धेरै सोचहरू पनि मिल्छ होइन।
नियतमा खोट चाहिँ हुन भएन।
अब हामी मण्डनदेवपुरका चेलीहरू होइन, अब 2084 आउँदैछ अहिले होइन। अब यसमा हेरौँ के हुन्छ, हामीले चाहिँ हाम्रो प्रयास जारी राख्छौँ होइन, कसरी हुन्छ अझ यो नेतृत्वलाई अगाडि बढाउने भन्ने कुरा चाहिँ छ होइन। होइन त्यसलाई त्यो
यस्तो सधैँ 70 करोड अनि त्यसै गरी जितिन्छ भन्ने कुरा हुँदैन। 12 वर्षमा एकचोटि खोला फर्किन्छ है, सधैँभरि एउटै खालको लाग्छ हुँदैन, छैन।
माहौल सृजना हुन्छ भन्ने छैन।